नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सर्वोच्च अदालतमा न्यायाधीश रित्तिँदै गएपछि न्यायिक प्रक्रियामा पर्न थालेको असरका बारेमा तयार पारिएको सामग्री लिएर उपस्थित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। पाँचजना अस्थायी न्यायाधीशको कार्यकाल यही चैत 28 गते एकसाथ सकिने दिन नजिकिँदै गर्दा सर्वोच्च अदालतमा न्यायाधीश अभाव हुने स्पष्ट सङ्केत देखिएको छ। न्यायाधीश अभावमा मुलुकको सबैभन्दा माथिल्लो न्यायिक निकाय सर्वोच्चको मुद्दा फर्स्यौटमा आएको सुस्ततामा झनै बढ्ने देखिन्छ। तर पनि सरकारले त्यसको महत्त्वलाई खासै महत्त्व नदिएको भान पर्न थालेको छ। संवैधानिक परिषद र संसदीय सुनवाईको टुङ्गो नलाग्दा न्यायाधीश नियुक्ति प्रक्रिया अल्मलिएको छ। बाँकी यो रिपोर्टबाट।
सर्वोच्च अदालतमा न्यायाधीश खट्दै, न्याय सम्पादन कार्यमा नै ढिलाइ।
कानुनी दर्शनले भन्छ, ढिलो न्याय पाउनु न्याय नपाउनु नै हो। यस्तै हुँदैछ नेपालको न्याय पनि। सर्वोच्च अदालतबाट अब छिटो न्याय पाउने सम्भावना घट्दो छ। न्यायाधीश अभावमा मुलुकको सबैभन्दा माथिल्लो न्यायिक निकाय सर्वोच्चको मुद्दा फस्यौटमा सुस्तता आएको छ। 5 जना अस्थायी न्यायाधीशहरूको कार्यकाल चैत्र 28 गते एकसाथ सकिने दिन नजिकिँदै जाँदा अदालतमा न्यायाधीश अभाव हुने भएको हो। संवैधानिक परिषद र संसदीय सुनवाईको टुङ्गो नलाग्दा न्यायाधीश नियुक्ति अल्मलिएको छ अहिले। यो विषय नेपाल बार एसोसिएसनको गोर्खामा बसेको बैठकमा प्रवेश गरेको छ। तत्कालीन राजा राम शाहले जनतालाई न्याय दिलाउने चौतारोमा कानुनी व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको बैठक बस्दै गर्दै न्याय नपाए गोर्खा जानु भन्ने कथन गलत साबित हुने गरी सर्वोच्च अदालतमा न्यायाधीश रित्तिँदैछन्। कारण के हो त? न्याय परिषदका सदस्यको भनाई।
सरकार बनेको पनि धेरै भइसक्यो, अहिलेसम्म संवैधानिक परिषद बनेको छैन, उसले चाहिँ फङ्सन गरेको छैन। जबसम्म सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति हुँदैन तबसम्म न्याय परिषद पूर्ण हुँदैन। न्याय परिषदको अध्यक्षै नभएपछि न्याय परिषदले गर्ने कामहरू स्वाभाविक रूपबाट प्रभावित भइरहेका छन्। त्यसैले हामीले कानुन मन्त्रीलाई पनि भन्यौँ, कानुनी सल्लाहकारलाई पनि भन्यौँ, यो हेर्नुहोस् है, यो स्थिति छ, छिटो गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। प्रधान न्यायाधीशको नियुक्ति भइसकेपछि सबै न्यायाधीशको नियुक्ति हुन्छ। हामी त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन। हो, अहिले प्रक्रियागत रूपमा जाँदाखेरि 4जना 5जना अस्थायी न्यायाधीश पनि जाने सम्भावना बढ्दै गइराखेको छ, किनभने प्रधान न्यायाधीशको अझै टुङ्गो लागेको छैन। प्रक्रियामै जाँदाखेरि पनि के हुन्छ भने संवैधानिक परिषदले निर्णय गर्नुपर्यो, त्यसपछि संसदमा सुनवाईको लागि पठाउनु पर्यो, संसदले सार्वजनिक सूचना जारी गर्नुपर्यो, त्यो सूचनाको म्याद सिद्धिसकेपछि संसदले सुनवाई गरेर सिफारिस गर्छ, निर्णय गर्दछ, त्यसपछि राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ, त्यसपछि मात्रै न्याय परिषदले काम थाल्छ।
अघिल्लो संविधान सभा विघटनपछि प्रधान न्यायाधीश नेतृत्वको सरकार बनेपछि खाली हुँदै गएको अदालत केही कानुनी बाधाले झन रित्तिँदैछ। सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशसहित 10 जनाको न्यायाधीशको भरमा चलेको छ। केही दिनपछि त्यस सङ्ख्यामा पनि 5 जना न्यायाधीश घट्ने भएपछि न्यायाधीश नियुक्तिको चर्चा अहिले चुलिएको छ। अस्थायी न्यायाधीश प्रकाश बस्ती, वैद्यनाथ उपाध्याय, तर्कराज भट्ट, ज्ञानेन्द्रबहादुर कार्की र डाक्टर भरतबहादुर कार्कीको कार्यकाल यही 28 गते सकिँदैछ। गत वर्ष चैत्र 29 गते बाधा अड्काउ आदेशका आधारमा उनीहरूको म्याद 1 वर्ष थपिएको थियो। बाधा अड्काउ आदेश खारेज भइसकेको अवस्थामा उनीहरूलाई पुनः अस्थायीमै म्याद थप गर्न वा स्थायी नियुक्ति गर्ने प्रयोजनका लागि त्योभन्दा पहिला प्रधान न्यायाधीशको नियुक्ति अनिवार्य हुन्छ।
मैले बुझेको चाहिँ के हो भने प्रधान न्यायाधीश नियुक्ति नभइसकेको अवस्था संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गरी प्रधान न्यायाधीश पहिला त प्रधान न्यायाधीश नियुक्ति हुनु पर्यो। हामी त कस्ती के भनाइमा छौँ भने यो राज्यका तीनटा प्रमुख अङ्गमध्ये दुईटा अङ्ग कम्प्लिट छन्, जस्तो कि व्यवस्थापिका संसद बन्यो, संविधान सभा मार्फत व्यवस्थापिका संसदको पनि फुलफिलमेन्ट भइसकेको अवस्था र सरकार पनि बनिसकेको अवस्थामा न्यायपालिका कामु प्रधान न्यायाधीश हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो कम्प्लिट भइसकेपछि अनि त्यसपछि न्याय परिषदले न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउँछ भन्ने हामीलाई लाग्दछ। वास्तवमा तपाईँले भनेको कुरो एकदम जायज छ, जेन्युन छ, किनभने जनताले छिटो न्याय पाउन् र जनताले स्वच्छ न्याय पाउन्, निष्पक्ष न्याय पाउन् भन्ने हाम्रो प्रमुख कन्सर्न हो। हामी पनि त्यसमा चिन्तित छौँ र वास्तवमा सधैँ ट्रान्जेक्सन देखाएर सधैँ चाहिँ सङ्क्रमणकाल छ भनेर जनताको न्याय पाउने जुन बेसिक अधिकार हो, जुन एउटा प्रमुख अधिकार हो, त्यो प्रमुख अधिकारलाई कर्टेल गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
संविधानत प्रधान न्यायाधीश न्याय परिषदका अध्यक्ष रहने व्यवस्था पनि छ। प्रधान न्यायाधीशको हैसियतमा सरकार प्रमुख रहेका खिलराज रेग्मीले गत माघ 28 गते राजीनामा दिएपछि सो पद रिक्त छ। अहिले संवैधानिक परिषदको बैठक नबसी प्रधान न्यायाधीश नियुक्तिको टुङ्गो लाग्दैन। संवैधानिक परिषद बैठक बस्न प्रमुख प्रतिपक्षी दलका नेता र सभामुखको सहभागिताका लागि नियमावलीमा संशोधन गर्नुपर्ने हुन्छ। यसअघि संसद नभएका बेला जारी गरिएको बाधा अड्काउ आदेशले सभामुख र प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा पनि बैठक बस्न सक्ने व्यवस्था गरेको थियो। उक्त प्रक्रिया मिलाउन सरकारले संसदमा विधेयक पेश गरेको छ। विधेयकको टुङ्गो नलागी परिषदको संरचना पूरा हुनै सक्दैन। यस्तो अवस्थामा जनताले न्याय पाउन ढिला हुने निश्चित हुँदै गएको छ।
सर्वोच्च अदालतका न्यायाधीशहरू प्राय गरी तपाईँको अहिले 10 जना न्यायाधीश हुनुहुन्छ। 10 जना न्यायाधीश मध्येमा 2 देखि 3 जनासम्म न्यायाधीश विदेशमा हुनुहुन्छ सधैँभरि, फेरि एक दिन मात्रै होइन, केही न केही सेमिनार गोष्ठी त्यो उपसचिव सहसचिवहरूले भाग लिने ठाउँ छ नि, त्यस्ता ठाउँमा पनि भाग लिन पुगेका हुन्छन्। र त्यसपछि चाहिँ र नेपालमा बसेको बखतमा यो चाहिँ र विभिन्न जिल्लाको निरीक्षण भ्रमण भनेर जानुहुन्छ। मैले हिजो एउटा ख्याल ठट्टा पनि गरेको थिएँ, निरीक्षण भ्रमण गरिसकेपछि मुद्दा फर्सोट कसरी गर्न भनेर फेरि विदेशमा जानु ट्रेनिङ लिन जानु पऱ्यो नि। त्यो कारणले गर्दा सर्वोच्च अदालतमा तपाईँले भने जस्तो दुनियाँले दुःख पाएका छन्। तपाईँको पहाडका कुना कन्ताराबाट, तराई मधेसका कुना कन्ताराबाट मान्छेहरू आउँछन्, यहाँ मुद्दा नभएर प्राय गरी म तपाईँलाई इमान्दारीपूर्वक भनौँ, म पनि सर्वोच्च अदालतको एउटा रनिङ वकिल मध्येमा पर्छु। मलाई जहाँसम्म लाग्छ दिनको चाहिँ 3टादेखि 5वटा पेशी सधैँभरि हुन्छ, तर मैले पनि एक महिना भइसक्यो होला बहस गर्न पाएको अवस्था छैन, किनभने त्यहाँ पेशी नै हुँदैन। अब त्यस कारणले अहिले पनि तपाईँलाई निवेदन गरौँ, धेरै कोही न्यायाधीशहरू विदेश हुनुहुन्छ, कोही न्यायाधीशहरू भ्रमणमा हुनुहुन्छ र यहाँ बसिहाल्यो भने पनि 11 बजे 9 बजेदेखि चाहिँ अदालत लाग्छ भनिएको छ। त्यहाँ तल्लो कर्मचारीहरूले चाहिँ तलब चाहिँ र 50% तलबको 50% खान्छन् र अदालतमा तपाईँ चाहिँ त अदालत भ्रमण गरिरहने मान्छे भएको नाताले तपाईँलाई मैले के निवेदन गरौँ भने 11:30 12 बजेको बेन्च बस्छ होइन, त्यसपछि ठ्याक्क पाउने फेरि चाहिँ त्यो चियाको टाइममा उठ्नेमा चाहिँ 1 मिनट तलमाथि पर्दैन। 1:30 बजे चियामा गइसकेपछि आउने चाहिँ र लगभग 2:45देखि 3 बजेको बिचमा आउने भनेपछि मुद्दा फर्सुट कसरी हुन्छ? जतिसुकै मान्छे राख्दाखेरि पनि त्यसलाई चुस्त दुरुस्त र विकृतिविहीन जबसम्म बनाउनु हुँदैन तबसम्म यो अदालतले चाहिँ र न्याय प्राप्त गर्छन् जनताले भन्ने कुरामा बडो अप्ठ्यारो अवस्था छ।
अब केही छिन विश्रामपछि फेरि हामी सर्वोच्च अदालतमा ठूलो सङ्ख्यामा न्यायाधीश नियुक्ति नहुँदा पर्ने असरका विषयमा केन्द्रित हुनेछौँ।